हेलो गाइजहरू, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अगाडिको भागमा चाहिँ यहाँनिर मन्दिर छ है। अनि मन्दिर चाहिँ एकदमै अलिक पुरानो रहेछ मन्दिरको यो हुन्छ यो कलरहरू, अब यो सबै अलिकति कलरहरू चाहिँ गइसकेको रहेछ यो मन्दिरको, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो मन्दिरको अघिल्लोपट्टिको भागमा चाहिँ मन्दिरमा चाहिने पूजा गर्दा चाहिने सामानहरू पनि त्यहाँनिर चाहिँ बेच्नुको लागि पसल पनि रहेछ है त्यहाँनिर। विशेष गरेर चाहिँ यो मन्दिर चाहिँ हिन्दूहरूको मन्दिर रहेछ है साथीहरू। ठ्याक्कै यो कहाँनिर छ भनेर लोकेसन चाहिँ साथीहरू भन्नुपर्दा ठ्याक्कै यो चाहिँ बङ्सारको ठ्याक्कै यो ट्रेन स्टेसनको नजिक नजिकै हो यो चाहिँ मन्दिर चाहिँ। तर भित्र चाहिँ के कस्तो छ अब भित्रतिर चाहिँ गएको छैन म पनि, अनि थाहा भएन है साथीहरू। म यहाँबाट चाहिँ अगाडितिर बढ्नुपर्ने हुन्छ साथीहरू। ठ्याक्कै अब म यहाँबाट चाहिँ यो मेरो ब्याक साइडको मन्दिर देख्नुभयो। अब म चाहिँ यहाँबाट अगाडि बढ्दैछु। म अगाडि चाहिँ अब यहाँ माथि ब्रिज छ, त्यो ब्रिजबाट चाहिँ जानेवालामा छु साथीहरू। अब टक्क म त्यसको लागि अब यहाँ पछाडिबाट गाडीहरू आउँदैछ, त्यो गाडीहरू आउनु कम्ती भएपछि मात्रै अब यहाँबाट क्रस गरेर माथि जाने भनेको। परैदेखि गाडीहरू आइरहेको छ क्या। ल उता चाहिँ ट्रेन पनि देख्न सक्नुहुन्छ, यहाँ ट्रेन पनि सल्ल आइरहेको छ है। ल यो गाडीहरू चाहिँ आइ नै राखेको छ अझै। मेरो ट्याक्कै म चाहिँ अब यहाँ हल्का शीतल छ, शीतलमा पुगिन्छ है साथीहरू। यहाँनिर चाहिँ बिरुवा छ, बिरुवा। यस्तो जस्तो छहारीमा बसिराखेको छु म अहिले। अनि अब यहाँ छहारीमा बसिन्जेल चाहिँ शीतल छ। अब यहाँबाट गाडीहरू अति आइरहेको छ के। तर ट्राफिक खुल्यो जस्तो छ, अनि ट्राफिक खुलेर सब गाडीहरू आएको के। ल यहाँबाट क्रस गर्नु खोजेको गाडी आयो फेरि। गाइजहरू बाटो यहाँबाट क्रस चाहिँ गरिदिएको। अब यहाँ ल अब यहाँबाट चाहिँ म यस्तो बाटोबाट हिँड्दैछु साथीहरू। अब यहाँबाट यो चाहिँ ढल है साथीहरू, यस्तो छ यहाँनिर ब्रिज छ, ब्रिजको टक्क यो साइडमा चाहिँ यसरी हिँड्नु पनि मिल्ने रहेछ के। ल साथीहरू अब यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू चाहिँ अति नै बवाल देखिनेवाला छ है। म तपाईँहरूलाई देखाउँदै देखाउँदै लग्ने हो। मैले चाहिँ यहाँ मुनिबाट, अनि मुनिबाट पनि रोड चाहिँ छ, यहाँ मुनिको रोडबाट चाहिँ मैले छोडिदिएर अहिले चाहिँ म एक स्टेप माथि चढिदिएको के। एक स्टेप माथि चढ्दाखेरि चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ है। यो माथिल्लो साइडमा चाहिँ एकदमै ठुलो ठुलो छ है बिल्डिङहरू छ यो माथिल्लो साइडमा चाहिँ। र मुनिको गाडीहरू यस्तो छ है साथीहरू मुनिको। तर यहाँनिर म चाहिँ अहिले टपमा आइसकेको, अलिकति म हिँड्दै गरेको चाहिँ टक्क अहिले ब्रिजमा आइरहेको। यो तल्लो साइडमा चाहिँ अनि कस्तो दामी यो हरियाली भएको दुवै दुवो भएको पार्क रहेछ क्या। यतातिर पनि बियर खाएर साथीहरूले यहाँनिर बोतलहरू फुटाएको रहेछ है। यो चाहिँ यताको लोकलहरूले होला सायद।
ल म चाहिँ त्यतातिरबाट आएको हो। ल अब यहाँबाट चाहिँ ट्याक्कै फेरि योभन्दा एक स्टेप माथिबाट चाहिँ ट्रेनको बाटो देख्न सक्नुहुन्छ। यहाँबाट ट्रेन पनि गइसक्यो। अब मुनिबाट पनि ट्रेनको बाटो, माथिबाट मुनिबाट दुईतिरैबाट छ क्या ट्रेनको, यस्तो हुन्छ क्या बाटो। अब बिचमा गाडीको बाटो छ, यो जुन गाडीको बाटोबाट चाहिँ म हिँड्दैछु होइन। यहाँबाट चाहिँ ल यहाँबाट पनि ट्रेन गइसक्यो फेरि। ल यहाँ मुनि गाडीहरू ट्याक्कै जाममा परेर बसिरहेको छ। यस्तो माथिबाट वरिपरिको यस्तो दृश्यहरू हेर्नु चाहिँ खतरा रमाइलो हुन्छ है साथीहरू। गाडीहरू चाहिँ कमिलै जसरी छ क्या, कमिलाकै ताती छ है। पछाडिपट्टिको दृश्य पनि म देखाउँदैछु साथीहरू तपाईँहरूलाई। यहाँ माथिबाट ट्रेन आउँदैछ है। कम मजा हुन्छ साथीहरू यस्तो ठाउँमा हिँड्नु। अब फेरि यहाँबाट यो बाटोबाट पनि गाडीहरू आउँदैछ। अब यहाँनिर चाहिँ भेट हुने रहेछ क्या त्यो गाडीहरूसँग। आमा यो ब्रिज यस्तो हलिँदो रहेछ। यहाँ मुनि र माथिबाट गाडी हिँडेकोले गर्दाखेरि अति नै हलिँदो रहेछ के। ल साथीहरू ट्याक्कै यो अगाडितिरको ठ्याक्कै अगाडितिर हेर्दाखेरि चाहिँ अति नै ठुलो ठुलो मलहरू देख्न सक्नुहुन्छ है साथीहरू, बिल्डिङहरू रहेछ। अब यहाँबाट बाटो क्रस गर्नु चाहिँ खासमा चाहिँ म अघि परबाट आउँदै गर्दाखेरि तल्लो साइडबाट आउनु पर्थ्यो रहेछ। तल्लो साइडबाट आएको भएदेखि चाहिँ यो साइडको गाडीहरू जुन यो साइडबाट गाडीहरू आउँदैछ क्या यो परबाट, त्यो साइडबाट त अति धेरै गाडीहरू आउँदैछ नि त। त्यो गाडीहरू मैले कमसेकम वेट गर्नु पर्दैन थियो कि बाटो क्रस गर्नुको लागि। अब यहाँबाट बाटो क्रस गर्नु पनि पाउँदैन होला। मेरो त अब यहाँनिर त जुलुम जाने भयो त गाइज, किनभने बाटो क्रस गर्नुको लागि यहाँबाट चाहिँ मिल्छ जस्तो चाहिँ छैन, किनभने गाडीहरू अति नै आउँदैछ क्या धेरै। यस्तो स्पिड गाडी लिइरहेको छ बाइकमा, नानीलाई लिएर आइरहेको छ क्या। यस्तो स्पिड, यस्तो स्पिड स्पिड हानिराखेको हुन्छ गाडीहरू। आमामा सुस्रो छुयो भने त यसले त अनि छुयो मात्रै भने यसले त कहाँ छुट्याइदिन्छ होला कि मान्छेलाई त। म चाहिँ गाइजहरू बाटो क्रस गरेर तलतिर जानु बेला जस्तो छ, यहाँबाट त आश लागेन मलाई चाहिँ, अब आश छैन मलाई। म यहीँबाट बाटो क्रस गरेर तल्लो साइड जाने है साथीहरू। यस्तो स्पिड आउँछ फेरि यो ठाउँमा गाडीहरू। ल म चाहिँ साथीहरू बाटो यस्तो ठाउँबाट बाटो क्रस हानिदिएर आइदिएको यो साइडमा चाहिँ। गाइजहरू यहाँनिर चाहिँ के रहेछ यो? के रहेछ साथीहरू, यस्तो म देखाउँछु है तपाईँहरूलाई यो चाहिँ के रहेछ है, तर मैले चिन्नु चाहिँ सकिनँ होइन गाइजहरू। ल के को संरचना रहेछ क्या यहाँभित्र गाइजहरू। खै साथीहरू अति बवाल छ ठाउँ चाहिँ, तर के हो त्यो चाहिँ थाहा भएन। ल है साथीहरू गाडीहरू यस्तो देखिन्छ यहाँ ब्रिजमाथिबाट। अब टक्क अनि म नजिक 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 जाँदैछु, अगाडितिरको बिल्डिङको नजिक नजिकतिर जाँदैछु म। यति स्पिड आउँछ गाडीहरू ब्रिजमाथि, अब किनभने झन् यहाँ त अब ट्राफिक लाइटहरू केही पनि हुँदैन, झन् सजिलो हुने भयो। यस्तरी रुखको शीतलमा घरिघरि चाहिँ ओत लाग्नुपर्छ साथीहरू, घामले पोल्यो भने हल्का हल्का भए पनि शीतल हुन्छ, तर जति हाइटमा चढ्यो हावा चाहिँ त्यति नै आउने के, अनि पसिना त आउँछ नै, पसिना आए तापनि शीतल हुन्छ क्या। शीतल भइसकेपछि अलिकति हिँड्नु राम्रो हुन्छ, हिँड्नुको लागि सहज हुन्छ यसरी। अब यहाँनिर चाहिँ फेरि के को झारी छ क्या बिरुवाले, अब परपट्टिबाट आएको गाडीहरू पनि देखिँदैन क्या। त्यसको लागि चाहिँ म एकछिन वेट गर्नुपर्ने हुन्छ, गाडीहरू अलिकति कम्ती कम्ती भएपछि यहाँबाट छिर्नुपर्ने हुन्छ है साथीहरू। यस्तो छ, यस्तो छ क्या, ठ्याक्कै यो मान्छे हिँड्ने ठाउँ चाहिँ पुरै ढाकिएको छ क्या त्यो बिरुवाले, काट्नुपर्ने रहेछ, काट्ने बेला भएको रहेछ, तर मान्छे खासै हिँड्दैन, त्यही भएर नकाटेको यो चाहिँ। गाइजहरू यहाँनिर यस्तो जङ्गल छ, यहाँ मुनि के छ यहाँभित्र, केराको घारी रहेछ साथीहरू। यो चाहिँ पिपलको पातै साथीहरू, पिपलको बोटै, यो चाहिँ पिपल हो गाइजहरू। यस्तो छ जङ्गल यहाँभित्र, जङ्गलको घारी पनि म देखाउँछु साथीहरू तपाईँहरूलाई। ल यस्तो यस्तो जङ्गल छ, जङ्गलै जङ्गलको छेउै छेउ हिँडिरहेको छु म चाहिँ।
रुखमा चढ्नु मिल्ने रहेछ, स्वाट्टै हाम फालेर उँधो। यहाँ भित्रतिर त सर्प पनि छ होला हौ गाइजहरू मुनितिर। यति ठुलो रुख चाहिँ यो पिपलको हो क्या, पिपलको रुख। यो बनाउँदै गरेको बिल्डिङ चाहिँ यो निर्माण कार्य धमाधम चलिरहेको रहेछ। यो बिल्डिङको चाहिँ यो पुरानो बिल्डिङ होइन रहेछ, यो चाहिँ नयाँ बनाएको रहेछ बिल्डिङ। अनि तर यसको अब फिनिसिङहरू चाहिँ अब हुन बाँकी रहेछ। यस्तो ठुल्ठुलो बिल्डिङ हुन्छ, यस्तो ठुल्ठुलो बिल्डिङमा हामी जस्तो कामदारहरू बसेर भरिएको हुन्छ गाइजहरू। यस्तो हुन्छ, खतरा खतरा बिल्डिङहरू चाहिँ हुन्छ है। यो सबै मान्छेहरू बस्ने नै हो, हामी जस्तो कामदारहरू नै पनि बस्ने क्या। यो चाहिँ बढी विदेशतिर बस्ने कामदारहरूको चाहिँ यो अब एउटा यत्रो उसमा यो झ्यालै झ्याल पछि चाहिँ अब त्यहाँनिर एसीको र ठ्याक्क लुगा सुकाउने ठाउँ मात्रै हुन्छ, राखिदिएको हुन्छ। अनि एउटा वासिङ मेसिन दिएको हुन्छ, अनि वासिङ मेसिन दियो अनि ट्याक्कै लुगा धोयो यसरी सुकाइदियो। आमा फोहोर चाहिँ हेर न, पुरै घरको त सानो सानो छत जस्तोमा चाहिँ पुरै फोहोर फालेर क्या जति पनि यो बस्ने मान्छेहरू छ तिनीहरूले फालेको हो क्या। यो घरमा बस्नेहरूको यो गाडीहरू पनि रहेछ है। यो ठाउँ चाहिँ म पहिलोचोटि आएको है। यो यतातिर पनि ट्रेन चाहिँ आउँदो रहेछ क्या यो चाहिँ, तर ट्रेन चाहिँ आउँदो रहेछ यो त यतातिर, तर यतातिर आउने ट्रेन चाहिँ बङ्सारबाट चाहिँ होइन, अर्को केएल सेन्टरबाट चाहिँ आउँदो रहेछ। बङ्सारबाट चाहिँ त्यो डाइरेक्ट दुइटा जाने मात्रै हुँदो रहेछ। ल गाइजहरू, अब चाहिँ यहाँबाट सानो नोटिस देखाइदिन्छु तपाईँहरूलाई म। यहाँनिर नोटिस टालेको छ, यहाँ के छ भने मिड भ्याली सिटी गाइजहरू। अब म चाहिँ आउँदै गरेको भनेको आज चाहिँ मिड भ्यालीतिर हो है साथीहरू, ठ्याक्कै। ल अब चाहिँ म मिड भ्याली नजिक नजिक आइपुगिसकेको छु। म चाहिँ हिँड्दै हिँड्दै नै आएको हो यो मिड भ्यालीमा आज चाहिँ। अब गाडीबाट त आएको छ अरू बेलामा पनि, तर आज चाहिँ रुमबाट नजिकै भएकोले गर्दाखेरि आइदिएको यतातिर यसो हिँड्दै हिँड्दै होइन। ल यहाँभित्र चाहिँ भनेको मिड भ्यालीको मल यहीँभित्र है साथीहरू। ल यहाँ तल चाहिँ नि खोला देख्न सक्नुहुन्छ। यो खोला चाहिँ साथीहरू यो कोत्रैयामा बग्ने खोला यही हो है साथीहरू। यहाँनिर चाहिँ आइपुग्दो रहेछ यो खोला। अलिक यहाँनिर चाहिँ बढी धेरै गहिरो रहेछ क्या, उता कोत्रैयातिर भएको भन्दा यहाँ अलिक निकै गहिरो रहेछ, किनभने यहाँ सम्म छ क्या, पानी हल्लिएकै देखिँदैन, सलल्ल बगिरहेको छ।
माछा पनि छन् यहाँनिर, खतरा पाउँछ होला क्या माछाहरू, देखिँदै देखिँदैन। देख्नु चाहिँ देखिएको छैन गाइजहरू, तर माछा पनि पाउँछ होला यहाँनिर भित्र, किनभने यस्तो खतरा छ खोला।